नेपालको कानुन अनुसार सम्बन्ध विच्छेद कसरी हुन्छ? सम्बन्ध विच्छेद गर्न कानुनी प्रक्रिया के हो त? यो यहाँहरूले बुझ्न आवश्यक छ, किनभने तपाईहरुलाई कसैले सम्बन्ध विच्छेद गरिदिन्छु भनेर झुक्याउन सक्छ। नेपालमा सम्बन्ध विच्छेद दुई तरिकाबाट हुने गर्छ। एउटा भनेको दुवैजनाको सहमतिमा सम्बन्ध विच्छेद हुन्छ, अर्थात् पति पत्नी दुवैजना सम्बन्ध विच्छेदको लागि राजी छ भने सम्बन्धित जिल्ला अदालतबाट 2 दिनभित्रमा सम्बन्ध विच्छेद हुन्छ। र अर्को तरिका भनेको पति अथवा पत्नी सम्बन्ध विच्छेदको लागि राजी नहुँदा पनि केही कन्डिसनहरूमा पति अथवा पत्नीले एक्लैले सम्बन्ध विच्छेदको प्रोसेस सुरु गर्न सक्छ। त्यसको लागि कानुनले केही शर्तहरू तोकेको छ, त्यो शर्तहरू पुरा हुनुपर्छ। जस्तै उदाहरणको लागि यदि पत्नीलाई पतिले सधैँ ठुलो मानसिक कष्ट हुने कार्य गरिरहेको छ, शारीरिक कष्ट हुने कार्य गरिरहेको छ भने यस्तो अवस्थामा पतिको सम्बन्ध विच्छेदको लागि सहमति नहुँदा पनि पत्नी एक्लैले सम्बन्ध विच्छेदको प्रक्रिया सुरु गर्न पाउने भयो। यसै गरी पतिलाई पनि पत्नीले सधैँ ठुलो मानसिक कष्ट हुने कार्य गरिरहेको छ भने यस्तो अवस्थामा पतिले पनि एक्लैले सम्बन्ध विच्छेदको प्रोसेस अगाडि बढाउन सक्छ। सामान्यतया यी दुई तरिकाबाट नेपालमा सम्बन्ध विच्छेद हुने गरेको छ। यहाँहरूले ख्याल गर्नुपर्ने कुरा भनेको सम्बन्ध विच्छेद गर्नको लागि जिल्ला अदालतै जानुपर्छ। यदि कसैले तपाईलाई अफिसमा बोलाएर एउटा सम्झौता पत्रमा पति पत्नीले सिग्नेचर गरिसके पश्चात सम्बन्ध विच्छेद हुन्छ भन्ने कुरा गर्नुभएको छ भने यो कुरा विश्वास नगर्नुहोला। सम्बन्ध विच्छेद गर्नको लागि जिल्ला अदालत जानुपर्ने हुन्छ। अदालत नगइकन कानुन अनुसार सम्बन्ध विच्छेदको प्रक्रिया पुरा हुँदैन।